आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बापतको विद्युत बक्यौता 21 अर्ब 88 चाहिँ करोड उठाउने कि 6 अर्ब उठाउने भन्ने विषय निकै विवादमा अथवा विवादको सतहमा आएको छ। विद्युत बक्यौता उठाउन नसकेको प्राधिकरण यति बेला राजनीतिक दबावमा पनि परेको छ र प्राधिकरण र उद्योगी व्यवसायीहरूको विवाद लामो समयदेखि चर्किँदै गइरहेको छ। वास्तवमा आज महालेखा परीक्षाको प्रतिवेदनले पनि यो कुरालाई औँलाइरहेको छ कि प्राधिकरणले किन विद्युत बक्यौता उठाउन सकिरहेको छैन। यो विषयमा राजनीतिक नेतृत्व पनि विवादमा तानिएको अवस्था छ र यो प्राधिकरणको विद्युत बक्यौताको विषय लिएर यतिखेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि दबावमा परेका छन्। वास्तवमा प्राधिकरणले उठाउनु पर्ने विद्युत बक्यौता आज सडकदेखि सदनसँग संसदसम्म यो कुरा उठिरहेको छ र पूर्व प्रधानमन्त्री तथा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको सुविधा दिए बापत उठाउन बाँकी रहेको रकम करिब 22 अर्ब रुपियाँ बक्यौता उठाउन निर्णय गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले अनुरोध आग्रह पनि गर्नुभएको छ र क्याबिनेट बैठक गरेर निर्णय गर्न पनि उहाँले आग्रह गर्नुभएको छ संसदमा। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत अब उद्योगी व्यवसायबाट उठाउनु पर्ने रकम उठाउन प्राधिकरणलाई उहाँले उल्लेख गर्नुभएको छ, आग्रह गर्नुभएको छ। वास्तवमा यो विद्युत प्राधिकरणले उठाउने डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौताको बारेमा यति ठुलो विवाद किन चर्किरहेको छ, यस पछाडिका कारणहरू के के हुन सक्छन्, विद्युत बक्यौताको बारेमा भइरहेको झमेला के हो भन्ने विषयमा आज हामी यो कुरा उठाउनेछौँ। त्यसैगरी 2075 वैशाख 31 गते प्राधिकरणले बनाएको समितिले 61वटा औद्योगिक घरानियाहरू अथवा औद्योगिक प्रतिष्ठानहरूले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बापत महसुल नतिरेको बक्यौता भएको कारणले गर्दा यो प्रतिवेदन सार्वजनिक पनि गरिसकेको छ। आज समग्रमा यो डेडिकेटेड र ट्रङ्क लाइनको विवाद पछिको कारणहरूको बारेमा हामी यो विवादको अथवा के कारण रहेछ भन्ने कुरा खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग आज स्टुडियोमा विद्युत महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष डाक्टर जगतकुमार भुषाल हुनुहुन्छ। उहाँ सिँचाइ तथा जलस्रोत क्षेत्रका विज्ञ पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ लामो समयदेखि विद्युतको क्षेत्रलाई, सिँचाइको क्षेत्रलाई नजिकबाट निर्धारण गर्नुभएको छ। त्यसै यहाँ विद्युत महसुल निर्धारण आयोगमा पनि रहेर काम गरिसक्नु भएको हुनाले यो डेडिकेटेड र ट्रङ्क लाइनको विवाद के रहेछ सर? तपाईँ आज बाहिरबाट बसेर हेर्दा के देख्नुहुन्छ, वास्तवमा के भएको यो विवाद?
हजुर, अब यो विवाद म नै 72को निर्णय, आयोगको निर्णय र 73को आयोगको निर्णयमा त्यो निर्णय गराउनेको आयोगको अध्यक्ष म नै थिएँ। त्यसमा यो विवाद सुरु म के भन्छु भने यो महसुल बकौताको विवाद मैले मान्दिनँ। यो विवाद भनेको ट्रङ्क र डेडिकेटेडको दर लाग्ने नलाग्ने विवाद हो। बाहिर यो महसुल बकौता भनेर बाहिर भाष्य क्रिएट गरियो, त्यो होइन। व्यापारीहरू र डेडिकेटेडका उपभोक्ताले साधारण महसुल तिरेकै अवस्था छ, तिरेको पनि भनेको छ। प्राधिकरणका कार्यकारिणी प्रमुखले पनि साधारण महसुल तिरेकै भनेको छ। यो विवाद भनेको महसुलमा जुन खपत बिजुलीमा ट्रङ्क र डेडिकेटेडको दर लाग्ने नलाग्ने विवाद हो। यो भाष्य बाहिर के हो भने विद्युत प्रयोग गरे बकौता तिरेनन् भन्ने भाष्य हो। यो भाष्य नै म तत्कालीन महसुल आयोगको अध्यक्षको नाताले त्यो भाष्य गलत हो। यो भाष्य कसरी जानु पर्यो भन्दा महसुल दरको विवाद हो, यो बकौता होइन। महसुल दर फिक्स भयो भने त तिरिहाल्छ व्यापारीले अथवा उद्योगीले, महसुल दरको विवाद हो यो। अब यो विवाद बुझ्नलाई चारवटा पोइन्टहरू हेर्नुपर्छ। एउटा, तत्कालीन विद्युत महसुल निर्धारण आयोगले मङ्सिर पुसमा एउटा चिठी प्राधिकरणलाई पठाएको थियो। के पठाएको थियो भने विद्युत ऐनले तोकेको अधिकार प्राप्त संस्थाबाट दर स्वीकृत नगराइकन उठाएको दर नउठाउनु, उठाएको फिर्ता गर्नु भनेर लेखेको चिठी। विवाद त्यहाँबाट सुरु भयो। अब त्यो चिठीको बेहोरा भनेको त्यही हो, दर नतोकिएको दर नउठाउनु, उठाएको छ भने फिर्ता गर्नु। त्यो किन तोकियो भन्यो भन्दाखेरि विद्युत महसुल निर्धारण आयोग भनेको नियमनकारी निकाय हो, उपभोक्ताको हित हेर्नुपर्छ र प्राधिकरणलाई 50 सालदेखि नै साधारण दस्तुर पनि उसले तोकेर लागू गर्न मिल्दैन। र प्राधिकरणले 2072मा बोर्ड आफ्नो बोर्डबाट निर्णय गराएर श्रावणदेखि लागू हुने भन्ने निर्णय गराएर कार्तिक, अब भदौमा बिल पठायो कसैलाई थाहा छैन हामीलाई, तर कार्तिक र मुसिलको बिलमा एकैचोटि बकौता भनेर पठायो र त्यो बकौता कान्तिपुरमा प्रकाशन भयो वीर केसमा। त्यसपछि म नै हो, मैले नै प्रोएक्टिभ भएर वीर अस्पतालमा इन्जिनियरलाई पठाएर बुझ्न लाएर बिल ल्याएर त्यो चिठी लेखेको हो। त्यसो
यो विवाद त के त सर, जस्तो अहिले डेडिकेटेड ट्रङ्क लाइनको यो बक्यौता बापतको जस्तो 21 अर्ब 88 करोड रुपियाँ उठाउन बाँकी छ भनेर पहिला यो कुरा बाहिर आइरहेको थियो, संसदमा यही कुरा चलिरहेको थियो, 22 अर्ब रुपियाँ उठाउन बाँकी छ भन्ने कुरा भयो। पछि फेरि 16 अर्ब रुपियाँ प्रचण्ड नेतृत्वको सरकारले व्यवसाय उद्योगीहरूलाई छुट दिएको भन्ने कुरा नै आइरहेको छ। वास्तविक कुरा के हो? र पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूको लागि बचाउ पनि गर्नुभयो, उहाँले चाहिँ बिस्तारै उद्योग पनि चल्छ र प्राधिकरणको बक्यौता पनि तिर्दै गइन्छ भन्ने भाषा बोल्नुभयो। फेरि अहिले सामाजिक सञ्जालमा उठाउनुहोस् तपाईँहरूको बक्यौता भनेर प्राधिकरणलाई भन्नुभएको छ। के हो त अहिले भएको कुरा त्यो हो नि त।
यो के भयो भनेदेखि म एउटा उदाहरण भनौँ है। कौवाले कान ल भनेपछि होइन, कौवाको पछाडि दौडे सबैजना। म महसुल आयोगको अध्यक्षमा त्यही भन्छु म, कुलमानले लोड सेडिङ मुक्त गर्नु राम्रै गर्नुभयो र उहाँले नै यति बकौता छ भनेपछि अहिले सबै मिडियादेखि सबै विश्वासमा पर्नुभयो। वास्तवमा बकौता होइन त्यो। 22 अरब मैले उठ्ने देख्दिनँ 22 अरब। अब त्यो बुझ्नलाई के बुझ्नु पऱ्यो भने आयोगको पौष 29 72 पौष 29 को निर्णय पनि पुरै पढ्नु पऱ्यो। महसुल आयोगले के निर्णय गरे,
प्राधिकरणले उठाउनु बाँकी चाहिँ कति छ त अहिले? प्राधिकरण उठाउनु पर्ने 22 अर्ब हो कि होइन?
अब एक्ज्याक्ट तथ्याङ्क मलाई थाहा छैन।
जस्तो महालेखा परीक्षकको प्रतिवेदनले उल्लेख गरेको छ होइन, जुन कुरा प्राधिकरणले उठाउन सकिरहेको छैन भनेर चौतर्फी दबाब परिरहेको छ होइन, प्राधिकरणको उच्च व्यवस्थापकले त्यो कुरा गर्न सकिरहेको अवस्था छैन। र प्राधिकरणमा के देखिन्छ भने एकातर्फ उद्योगिक व्यवसायको दबाब पनि देखिन्छ, अर्को त्यो राजनीतिक दबाब पनि देखिन्छ।
अब यसरी बुझ्नु, म अझै यो 22 अरब उठाउन योग्य हो कि होइन पहिला त्यो निर्णय गर्नु पऱ्यो नि। प्राधिकरणले 22 अरब कुनै बेला 44 अरब पनि भनेको रहेछ, 42 अरब 44 अरब होइन महालेखाकै कुनै प्रतिवेदनमा। अब 22 अरब प्राधिकरणले भनिरहेछ, उद्योगिक व्यवसायहरू होइन 22 अरब होइन भनिरहेछन्। अब के 22 अरबै हो त अथवा व्यापारीले भनेकै सही हो त? अब कहाँनिर विवाद भयो त भन्दाखेरि त्यो जुन दर हो त्यो दर त्यो लागू हुने हो कि होइन? म यहाँलाई भन्छु एउटा है, विवाद भइसकेपछि म तिनवटा भन्छु। एउटा 72 श्रावणदेखि 72 पुससम्म एउटा अवधि, त्यो अवधिको महसुल दरको सदर करे गयो, तत्कालीन लेखा समितिले गर्यो, महसुल आयोगले गरे होइन। अब त्यो उठाउने कि नउठाउने? विद्युत ऐनले महसुल निर्धारण आयोगले गरेको सदर गरेको निर्णय निर्धारण गरेको दर उठाउने भनेर प्राधिकरणलाई भनेको छ। तर 72 श्रावणदेखि पुससम्मको महसुल त्यो महसुल आयोगले सदर गरेन, तत्कालीन लेखा समितिले सदर गर्यो। म तपाईँलाई पढेर सुनाउँछु यो है, यो चिठी छ। विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल छुट दिन गरेको निर्णय, यो ट्विस्ट भयो। जब त्यो दरै निर्धारण भएको छैन भने छुट कसरी भयो? त्यो त्यसबेला भाषा ट्विस्ट गरियो, तत्कालीन लेखा समितिको भाषा ट्विस्ट गर्यो। निर्णय कार्यान्वयन नगर्न अधिकार प्राप्त आयोगलाई विद्युत ऐनले दिएको अधिकार प्रयोग गरेर दर निर्धारण गर्नुपर्नेमा त्यो आयोगले गरेको छैन भन्दा भन्दै त्यो आयोगको निर्णय नमान्नु, कार्यान्वयन नगर्न, उठेको महसुल फिर्ता नगर्न, नेपाल विद्युत प्राधिकरणले हालसम्म असुल गर्दै आएको महसुल साबिक दरमै असुल गर्नु, दरै स्वीकृति भएको छैन। लेखा समितिलाई कुन ऐनबाट अधिकार दियो मलाई थाहा छैन होइन। ऊर्जा मन्त्रालय विद्युत प्राधिकरण निर्देशन दिने, यो 2 नम्बर भयो। फेरि 3 नम्बरमा उसले के भन्यो फेरि, डेडिकेटेड लाइन वितरण गर्ने स्पष्ट नीति मापदण्ड बनाई वितरण गर्न आवश्यक महसुल निर्धारण गरी, फेरि आवश्यक महसुल निर्धारण गरी भन्यो, महसुल निर्धारण भएको छैन भनेको छ, उठाउ भनेको छ होइन। त्यसो हुनाले त्यो अवधिको लेखा समितिले सदर गरेको दर हो। अब लेखा समितिले सदर गरेको दर व्यापारीले उद्योगीले तिर्नुपर्छ पर्दैन, त्यो एउटा विषय हो।
अब त्यसपछि हतार हतार हामीले 23 गते पुस 23 गतेको लेखा समितिको चिठी पुस 23 गते 72को पुस 23 गते 23 गते लेखा समितिले ऊर्जा मन्त्रालय र प्राधिकरणले लेख्यो, हामीलाई सिसी दियो, हामीलाई मौखिक मात्रै निर्धारण गर्नु भनेको थियो।
यो पत्र लेखेको चाहिँ कहिले हो सर? यो चाहिँ 72को पुस 23 गते। त्यतिखेर यहाँ आफै अध्यक्ष हुनुहुन्छ
म लेखा समितिमा म उपस्थित भएर हामीलाई र तत्कालीन प्राधिकरणका चेयरम्यान प्राधिकरणलाई यसरी राखेर, त्यस बेला सुमन शर्मा हुनुहुन्थ्यो, उहाँको शब्द मलाई थाहा छ, पहिला प्राधिकरणलाई बोल्न लागेको लेखा समितिले मलाई थाहा छ, उहाँले अर्थ सचिव होइन, पहिला ऊर्जा सचिव हुनुहुन्थ्यो त्यस बेला, अहिले मन्त्री अध्यक्ष हुनुहुन्छ प्राधिकरणको चेयरम्यान, त्यस बेला ऊर्जा सचिव हुनुहुन्थ्यो।
सुमन शर्मा भनेको अर्थ सचिव भइसक्नु भएको, ऊर्जा सचिव हुनुहुन्थ्यो।
उहाँले भनेको सेन्टेन्स मलाई थाहा छ, यो प्राधिकरण बोर्डले डेडिकेटेड महसुल लिने निर्णय गरेको हो, तर विविध कारणले हामीले आयोगको स्वीकृति लिन चुक्यौँ, आयोगबाट चिठी आएपछि हामीले उठाउन बन्द गरेका छौँ, सर्कुलर गरेका छौँ, फिर्ता गर्ने निर्णय गरेका छैनौँ। उहाँले भनेको यति हो। भनेपछि यो त गैर कानुनी दर हो, कानुनसम्मत गैर कानुनी हो। प्राधिकरण घाटा गएको त हामीले 73को महसुलमा त छुट्टै कुरा गरौँला, कति हामीले महसुल दर बढाइदिएका छौँ, हामीले 13-14को महसुल दर राखेका छौँ। अहिलेको प्राधिकरण कार्यकारिणी के भन्नुहुन्छ, हामीले दुई पटक भाउ घटायौँ भन्नुहुन्छ। प्राधिकरण घाटामा गयो भनेर 13-14को दर राख्ने हामी, अब अहिले हामीले दुई दुई पटक घटायौँ भन्नुभएको छ, भनेको तात्पर्य के भने हामी त जनता विरोधी भयौँ, तर प्राधिकरण नाफा जाओस् भनेर हामीले नभएका दर पनि थपेर पठाएको छौँ। त्यसमा यो अब कानुनी रूपमा यो लेखा समितिले सदर गरेको दर एउटा, अर्को पुस 72 पुसमा निर्णय भयो, माघदेखि श्रावणसम्मको, फेरि त्यहाँ विवाद भयो। प्राधिकरण त्यहाँ कहाँ चुक्यो भन्दाखेरि त्यो डेडिकेटेडको दरमा ट्रङ्क पनि शब्द राख्नुपर्ने, त्यो हामीलाई पनि थाहा भएन। हाम्रो बुझाइ पनि के हो भने जुनसुकै लाइनबाट गए पनि निरन्तर सेवा भनेको त्यो डेडिकेटेड हो, साधारण अर्थमा त त्यही बुझिन्छ।
भनेपछि बाहिर लोड सेडिङ हुँदा पनि त्यहाँ विद्युत आपूर्ति भइरहेकै थियो उद्योगमा।
त्यो त कन्टिन्यू हो त, कन्टिन्यू उद्योगमा, उद्योग र अरू डेडिकेटेड लाइनमा पनि त्यहाँ समानान्तर पनि ल्याएको थियो त्यो बेला, उद्योगको मात्रै होइन, हुने खाने सबैले सोर्स फोर्समा डेडिकेटेड लाइन ल्याएको थियो त्यस बेला।
भनेपछि उद्योग अस्पतालहरू अथवा अत्यावश्यक सेवाहरू लिइरहे,
अत्यावश्यकको त्यस बेला 85 मेगावाट त्यस बेलाको डाटा आउँदा लोड सेड के अरे डेडिकेटेड ट्रङ्कमा गएको भिआइपीले पनि गएको थियो।
अनि डेडिकेटेड भिआइपीहरूले पनि प्रयोग गरे भन्ने कुरा हो।
यही निर्णयलाई उल्टो गरिदिएको भए, जस्तो तत्कालीन उठाइराख भनेर मात्रै लेखा सुने नभनेर त्यो दर निर्धारण नभएको तुरुन्तै बन्द गर भनेको भए 3 देखि 4 घन्टा 72 पुसदेखि माघदेखि नै लोड सेडिङ कम हुन्थ्यो
लेखा समितिको सभापति को हुनुहुन्थ्यो सर
तत्कालीन जनार्दन शर्मा
त्यो बेलामा चाहिँ?
त्यो बेलामा। अब सँगै मात्रै होला, त्यो बेलामा त्यो लेखा समितिको डिस्कस हुँदाखेरि अब संसदीय दलमा होस् लेखा प्राङ्गणमा मैले त्यस बेला कुलमान पनि त्यहीँ हुनुहुन्थ्यो, सायद एडभाइजर उहाँले दिनुभएको हो कि, तर मैले शङ्का मात्रै गरेको, किनभने त्यस बेला मैले उहाँलाई हामी भित्र डिस्कस गर्दा बाहिरपट्टि उहाँलाई देखाएको मैले। के हो भने पुसैदेखि नै 4 घन्टा लोड सेडिङ 3 घन्टा लोड सेडिङ कम हुन्थ्यो यदि लेखा समितिले दर स्वीकृति नभएको बन्द गर भनेको भएदेखि। अब एउटा त्यो भयो है, एउटा दर त्यो भयो, त्यो विवाद भयो। अर्को अब त ट्रङ्कको शब्द नपरेपछि उद्योगीहरू अदालत गए, सर्वोच्चले फैसला गरिदियो, त्यो डेडिकेटेड मात्रै शब्द छ, ट्रङ्क छैन, त्यसो हुनाले उठाउन पाउँदैन, सर्वोच्चले फैसला गरेर सिद्धियो। त्यसो हुनाले 73को असारसम्म ट्रङ्कको हकमा महसुल दर कायम भएन। एउटा च्याप्टर क्लियर भयो।
यो यतिका लामो समयसम्म प्राधिकरणले किन यो बकौता भनौँ जे भनौँ उठाउनु पर्ने राजस्व जुन यो राज्यले उठाउनु पर्ने, प्राधिकरणले उठाउनु पर्ने विद्युत महसुल किन उठाउन सकेन त, किन उठाएन त?
अब यो महसुल के
आज मात्र यो कुरा 22 अर्ब हो कि 6 अर्ब हो कि भन्ने कुरा चाहिँ के हो त सर? यो अझ आम नागरिकले चाहिँ एउटा किन आज संसदमा पनि आज यो कुरा उठिरहेको छ होइन?
अब म अर्को भन्छु, यो बकौताको। अब म अर्को के भन्छु भने यो बकौताको, यो अहिले ठुलो बकौताको कुरा आयो होइन, सानसानो बकौता ग्राहकले तिरिरहेको हुन्छन् र हामीले त्यो महसुल निर्माण गर्दाखेरि हामीले ग्राहकमा गएर पनि बुझेका छौँ, बकौताले साना ग्राहक पनि पीडित छन्। र त्यसपछि हामीले एउटा निर्देशन प्राधिकरणलाई के गरेका थियौँ भने त्यस बेला 72 सालमा प्राधिकरणलाई दुईवटा निर्देशन, त्यो बाध्यकारी होइन है, फेरि त्यो बाध्यकारी होइन। निर्देशन के गरेका थियौँ भने 6 महिनाभन्दा बढी बकौता बाँकी राख्ने कार्यालय प्रमुखलाई जरिवाना गराऊ, त्यस्तो नियम बनाऊ भनेर हामीले निर्देशन गऱ्यौँ, त्यो बाध्यकारी होइन। अर्को निर्देशन के गरेका थियौँ भने चुवाबोर्ड त्यो 25% थियो, त्यो चुवाबोर्ड अनसिन 30% भन्दा बढी थियो। हामीले के दियो भने चुहावट नियन्त्रण नगरिकन लोड सेडिङ कम पनि हुँदैन। अनि चुहावट गर्नलाई जसले चुहावटको सुराकी दिन्छ नि त्यसलाई प्रोत्साहन स्वरूप त्यो कर्मचारीलाई केही रकम छुट्याऊ र उसलाई प्रोत्साहन दियो र चुहावट कम गर भन्ने दुईवटा निर्देशन हामीले गरेका थियौँ। त्यो बाध्यकारी होइन, नियम बनाऊ भनेका थियौँ हामीले। अब उहाँहरूलाई एउटा सबै यो 108 नम्बरको म धेरै अहिले बुद्ध उत्सव छैन, एउटा बुँदा यहाँ थपिया छ होइन। प्राधिकरण नाफा जानेमा आफूले अफ the पिकमा हाम्रै आयोग हो, अफ the पिकको रेट हामीले निलम्बन गरेका थियौँ उद्योगीको, जबकि पुस माघ फागुन चैत 4 महिना आधाभन्दा सस्तोमा विद्युत प्रयोग गर्थे उद्योगीले। हामीले प्राधिकरण घाटा गयो भनेपछि के भने त्योलाई निलम्बन गरिदिएर साधारण महसुल लायौँ 4 महिना। त्यो अवधिमा मात्रै 15-20% त्यो अवधिको रेटमा प्राधिकरणलाई नाफा भएको छ। त्यसपछि महँगा बिजुलीको दर पनि हामीले राख्यौँ। तपाईँ के छ भने हामीले लाओसको मोडल लागू गऱ्यौँ। सिनेमा हल फन पार्कमा सबभन्दा बढी महसुल तोकिदियौँ वर्गै तोकेर, अनि एम्बेसी र युएनमा दोस्रो 13 रुपियाँको तोकिदियौँ छुट्टै वर्गै तोकेर, विभिन्न धेरै वर्ग तोकेर हामीले महसुल निर्धारण गऱ्यौँ। हाम्रो उद्देश्य के थियो भने प्राधिकरण जिरोमा जाओस्। तर अब हामीले महँगो दर तोक्यौँ। अहिलेका कार्यकारी प्रमुख के भन्नुहुन्छ, मैले दुईपटक घटाएँ भन्नुहुन्छ। भनेको मतलब त हामी बदमास हौँ, हामीले त ग्राहकलाई मार्यौँ। यो च्याप्टर क्लोज भयो। अब एउटा विवाद, महसुल दरको इम्प्याक्ट कति पर्छ भन्ने कुरो अहिले देखियो। त्यो इम्प्याक्ट केबाट पर्यो म यहाँ पढेर सुनाउँछु, तपाईँलाई कण्ठै छ। 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा ट्रङ्क लाइनमा डेडिकेटको महसुल लाउने र निरन्तर सेवा 20 घन्टा हुनुपर्ने त्यो शर्त अन्यथा नहोस्। त्यो ड्राफ्ट गर्ने म हो, मैले नै ड्राफ्ट गरे हो र महसुल आयोगका सदस्यसँग राखेर यो सदर भएर यो म्यान्डेटरी हो, यो प्राधिकरणलाई बाध्यकारी, यो कानुनै हो उसको लागि, महसुल दरको लागि यो कानुन हो। अब यहाँ कुरो के हो भने यो 6 घन्टाको प्रोभिजन गाह्रो भयो प्राधिकरणलाई। अब यही धारमा टेकेर ट्रङ्क लाइनमा डेडिकेटेड महसुल गर्यो। अब यो 6 घन्टाको प्रोभिजन मान्नुपर्छ कि पर्दैन प्राधिकरणले? एउटा अब जुन अर्को छ, अब अर्को अवधि के भने 75 देखि 77, 22 अर्ब त त्योमा पनि पर्छ नि। 75 देखि 77 सम्मको पनि डेडिकेटेड ट्रङ्कको लागि बिल बकौता भनेर प्राधिकरणले ग्राहकमा पठाएको छ। त्यो 22 अरबमा यो त्यो पनि पर्छ।
अब एउटा सर, जस्तो यहाँले धेरै महत्त्वपूर्ण मुद्दाहरू, निर्णयहरू, लेखा समितिले गरेका निर्णय, तत्कालीन रूपमा यहाँको निर्धारण आयोगले गरेको निर्णय, त्यसपछि निर्देशन होइन, माइन्युटहरू नै यहाँले आज भन्नुभयो। यसो हो भने यो 22 अर्ब र 6 अर्बमा त हामी बहस गरिरहेछौँ। प्राधिकरणले किन यत्तिका लामो समयसम्म सर्वसाधारण जनताको सामान्य ग्राहकको चाहिँ विद्युतको लाइन नियमित नतिर्दा लाइन काटिन्छ, अन्धकार बनाइन्छ आम आम जनताको घर आँगन चाहिँ, र ठुला औद्योगिक व्यवसायीहरू, औद्योगिक घरानीहरू जहाँ डेडिकेटेड, अहिले औद्योगिक घरानी मात्रै होइन, भिआइपीहरू अथवा होइन साधन स्रोत सम्पन्न व्यक्तिहरूले लिएको बिजुली किन काट्न सकिएन, किन त्यहाँबाट विद्युत महसुल उठाउन सकिएन भन्ने कुरा चाहिँ प्राधिकरणलाई पनि सोधेँ मैले र यहाँहरूलाई पनि भने, किन प्राधिकरण यति लामो समयसम्म बक्यौता चाहिँ पालेर राख्यो त प्राधिकरणले?
हो,
किनभने कुलमान घिसिङ दोस्रो कार्यकाल भने उहाँ झन्डै झन्डै 8 वर्षको उहाँको यो कार्यकाल अवधि पनि चलिरहेकै छ भने यो प्राधिकरणको व्यवस्थापनलाई पनि प्रश्न हो, किन यति लामो समयसम्म बक्यौता उठ्न सकेन त?
छ। अब यो भित्री रहस्य प्राधिकरणले नै भन्नुपर्ने हो। बाहिरबाट हेर्दाखेरि के राख्छ भने तपाईँको विद्युतको महसुलको बिल तपाईँ हामी आउँदाखेरि ग्राहस्तमा पनि दुईवटा हुन्छ, एउटा न्यूनतम दस्तुर, अर्को इनर्जी दस्तुर, दुइटै जोडेर टोटल गरिन्छ। अनि इन्डस्ट्रीमा पनि डिमान्ड दस्तुर र इनर्जी दस्तुर दुइटै जोडेर टोटल बिल दिइन्छ। अब डेडिकेटेड ट्रङ्कको हकमा जब त्यो दर निर्धारण भएपछि त्यो एउटा वर्ग कायम भयो, त्यो डेडिकेटेड ट्रङ्कको वर्ग हो। त्यो एउटा वर्ग 61 62 उद्योग हुन् अथवा 341 वर्ग हुन्, त्यो एउटा वर्ग भयो। त्यो एउटा वर्गमा उसले तिनवटा महसुल जोडेर बिल इस्यु गर्नुपर्छ, डिमान्ड दस्तुर, त्यसपछि इनर्जी दस्तुर र लाग्ने थप 65% जोडेर तिनवटाको संयुक्त बिल दिनुपर्ने। प्राधिकरण किन छुट्टा छुट्टै बिल दियो? सुरुमा उसले इनर्जी जस्तो के अरे ट्रङ्क प्रिमियम दस्तुर नजोडिकन किन बिल पठायो? त्यो त प्रश्न छ नि।
तपाईँ हाम्रोमा दुईवटा बिल त आउँदैन।
अनि यसको मतलब प्राधिकरणले पनि उद्योगीहरूसँग मिलेमतो गरेको थियो भन्न खोज्नु भएको, त्यो के हो त भने मिलेमतो हो त्यो पनि एक किसिमको।
अब त्यो त विश्लेषणको कुरा भयो। अब त्यो त मैले अहिले नबुझिकन त भन्न सकिनँ, तर तथ्यले त त्यही देखायो नि। किन सुरुमा बिल पठाउँदाखेरि यो तिम्रो 65 तिनटै दस्तुर जोडेर एउटा बिल पठाउनु पऱ्यो नि, किनभने महसुल आयोगले त ट्रङ्कले डेडिकेटेड एउटा वर्गै कायम भयो नि, छुट्टै दरै कायम भयो नि। त्यहाँ तिनटै दस्तुर जोडेर संयुक्त बिल जानु पर्नेमा दुई तिन वर्ष कति वर्ष त दुईवटा मात्रै जोडेर गयो, पछि मात्रै के अरे प्रिमियम जोडेर गयो, प्राधिकरण त्यहाँनिर पनि चुकेको हो।
अनि हिजो पनि संसदमा पूर्व प्रधानमन्त्री भनौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विद्युत प्राधिकरणको ट्रङ्क लाइन डेडिकेटेड लाइन बापतको 22 अर्ब रुपियाँ उठाउनलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई ल सक्नुहुन्छ भने क्याबिनेट निर्णय गर्नुहोस् भन्नुभएको छ। यो विषय चाहिँ के हो? म यो विषयमा आउँछु सरसँग। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले डेडिकेटेड र ट्रङ्क लाइन बिचको विवाद अहिले सतहमा पोखिएको छ। यो विषयमा आज हामीसँग विद्युत महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष डाक्टर जगतकुमार भुषाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा यतिखेर डेडिकेटेड र ट्रङ्क लाइन विषयको यो विद्युत महसुलको विषयमा देखिएको विवादकै बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा विद्युत महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष डाक्टर जगतकुमार भुषाल हुनुहुन्छ, पनि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब दुई तिनवटा विषय छ सर यहाँसँग, जस्तो अलिकति प्राधिकरण र औद्योगिक व्यवसाय बिचको विद्युत महसुल उठाउने विषयमा जुन बार्गेनिङ भइरहेको छ अथवा मिलेमतो छ भन्ने आम नागरिकमा जुन कुरा पोखिएको छ नि, त्यो चाहिँ के हो सर? लाग्दैन त्यो आशंका छ?
अब त्यो तथ्य र अहिले भएको जुन प्रोसेस छ त्यसले त्यतातिर इङ्गित पनि गर्छ भन्छ जस्तो लाग्छ मलाई। म किन भन्छु भने प्राधिकरणको पूर्व कार्यकारिणी प्रमुख पूर्वका र अहिले वर्तमान त प्राधिकरणबाटै हुर्केर त्यहीँबाट जाहेर भएर अहिले उच्च पदमा हुनुहुन्छ। त्यहाँको प्राधिकरणको कार्यकारिणी प्रमुखलाई के थाहा हुनुपर्छ भने कुनै पनि महसुल विद्युत महसुल निर्धारण आयोगले गरेको बाहेक लाउन सकिँदैन, लागिँदैन भन्ने कुरो त त्यो उहाँहरूलाई प्रष्ट थाहा छ। जब प्राधिकरण महसुल आयोगले निर्धारण नगरेको र अदालतले पनि लागू हुँदैन भनेको दरमा बिल किन काट्यो? थाहा नभएर काटिएको त होइन। अब मलाई फलानु आदेश भयो, उता आदेश भयो, यता आदेश भयो भन्नुहुन्छ उहाँ। अर्को 75 एउटा लोड सेडिङ 6 घन्टाभन्दा कम भएमा डेडिकेटेड महसुल लाग्दैन त प्रष्ट यो कानुनै हो उहाँको लागि। लोड सेडिङ 4 घन्टा भए पनि डेडिकेटेड महसुल लाग्दैन औद्योगिक हकमा। जब लोड सेडिङ अन्त भएपछि बिल किन पठाउनु भयो? 75 77 इस्यु उहाँले के भन्नुभयो, मैले लेखा समेत सुनेको, मलाई नियमन आयोगले त्यो हटाएको चिठी पठाएन, जबकि 6 घन्टाभन्दा कम लोड सेडिङ भएपछि लाग्दैन, अटोमेटिकली हटिसक्यो त त्यो त प्राधिकरणलाई थाहा छ, बिल किन पठायो? प्राधिकरणलाई थाहा छैन भन्दा मिल्दैन नि। 50 सालदेखि 72 सालसम्म त नियम महसुल आयोगले इभन दरखास्त दस्तुर पनि स्वीकृति नगरिकन प्राधिकरण लागू गर्दैन, त्यो त प्राधिकरण कार्यक्रमलाई थाहा छ नि। अब लेखा समितिले सदर गरेको बिलमा पठाउने, प्रधानमन्त्रीले सदर गरेको बिल पठाउने, नियमन आयोग त खारेज गरिदियो भयो त। नियमन आयोग किन चाहियो? यदि अहिले जुन 22 अरबको कुरा छ तपाईँ भन्नुभयो नि, त्यो 22 अरब क्याबिनेटले उठाइ भने पनि महसुल नीति अन्तर्गत पर्दैन, त्यो कानुनको विपरीत छ, त्यो उठ्दै उठ्दैन त्यो। अब क्याबिनेटले दर निर्धारण गर्ने हो भने त महसुल आयोग निलम्बन गर्नुपर्छ, अहिलेको नियमन आयोगलाई निलम्बन गर्ने, तैपनि त ब्याकडेटमा लागू त गर्न पाइएन।
भनेपछि बकाइदा 22 अर्ब रुपियाँ उठाउन सक्ने अवस्था छैन।
भनेपछि नियमसङ्गत छैन, बलजफती जस जे गरे पनि हुन्छ। नियमसङ्गत कानुनसम्मत जुन 75देखि 77 र 72 श्रावणदेखि 73 असारसम्मको औद्योगिक ट्रङ्क लाइनमा महसुल कानुनसम्मत हुँदैन। अब कानुन विपरीत उठाउने हो भने छुट्टै कुरा हो त्यो। अब यो त प्राधिकरणलाई थाहा छ हुँदाहुँदै अब बिल पठाउने भनेको त बार्गेन गर्नु हो कि भन्ने शङ्का गर्नु स्वाभाविक हो।
तर आज
अब कुरो यो त सहिलेसँग माफ गर्न सकियो नि त। अहिले प्रचण्डले भन्नुभयो नि तिमी क्याबिनेट पास गर, क्याबिनेटमा पास गर्ने अवस्था छैन, सकिँदैन, त्यो त थाहा छ।
यो प्रचण्डले ओलीलाई अहिलेखेर ल सक्नुहुन्छ क्याबिनेट पास गर्नुहोस् भन्नुभएको छ।
क्याबिनेट पास गरेर यो महसुल, म महसुल आयोगको अध्यक्ष भएको नाताले यो केसमा लागु हुँदैन।
ब्याकडेटमा त अदालतले हुँदैन भनिदिइसक्यो त, सर्वोच्चकै फैसलाले हुँदैन भनिदिइसक्यो।
एकातिर प्रचण्डले त्यसो भनिरहनु भएको छ संसदमा, अर्कोतिर प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा उद्योगीहरूको पक्षमा बोल्नु भएको थियो केही समय अगाडि, अहिले चाहिँ प्राधिकरणलाई उठाउनुहोस् तपाईँहरू भन्नुभएको छ, के हो सर यो?
अब सामाजिक सञ्जालको त उहाँको व्यक्तिगत होला, क्याबिनेट निर्णय त होइन,
तर यो कुरा त होइन, प्रधानमन्त्रीले चलाएको भनेको भनाइ त आयो त बाहिर, जुन कुरा
बाहिर आयो। यसको लागि उहाँले कसरी अब उठ्दैन कसरी भन्नुभयो, म अब प्रधानमन्त्री ओलीकोमा म जान्न, तर म पनि त अहिले औद्योगिकै फर्ममा बहस गरेँ नि त। यसो हेर्दाखेरि के
यहाँले उद्यमीको भाषा बोल्नुभयो, यहाँ उद्योगीको माने यहाँले त उद्योगीको पक्षमा बोल्नुभएको देखियो, तर
हो त्यो त मैले देखेको छु, यहाँ भरे बोलेकै छु मैले, म कानुनसम्मत बोलेको छु म। हो, स्पष्ट हो। किन नियम त्यो बेला ड्राफ्ट गर्ने त म हो नि। यो एउटा प्रुफ गर्छु म, यदि 6 घन्टाको क्लज नराखेको भए
त्यसभएदेखि उद्योगीले बुझाउनु पर्ने बक्यौता कति हो त सर अहिले? 22 अर्ब हो कि 8 अर्ब हो कि 6 अर्ब हो कि कति हो त?
हो। यसलाई त अब के गर्नु पर्यो भने सोल्युसन तपाईँले सोध्नुभयो नि, अब 73 श्रावणदेखि 75 वैशाखसम्मको महसुल दर इन्डिभिजुअल जुन जुन उद्योगी छ त्यसको इन्डिभिजुअल दर हेर्ने, बिल हेर्ने, कति खपत भए मासिक त छ। त्यसपछि प्राधिकरणले के प्रमाणित गर्नु पर्यो भने उनीहरूको मिटरसम्म, उद्योगीको मिटरसम्म 20 घन्टा कन्टिन्यू सप्लाई छ भन्ने प्रमाणित गर्नु पर्यो। यदि उद्योगीको मिटरसम्म कन्टिन्यू सप्लाई छ भने व्यापारीले उद्योगीले 1 घन्टा प्रयोग गरे भने त्यो 1 घन्टाको प्रिमियम जस्तो तिर्नुपर्छ। त्यो व्यापारीको मैले 20 घन्टा प्रयोग गरिनँ भने पनि प्राधिकरणले 20 घन्टा लाइन दिएको छ भने उसको मिटरसम्म लाइन दिएको छ भने मिटर उसले 1 घन्टा मात्रै खोलेको भए पनि त्यो महसुल तिर्नु पर्यो व्यापारीले। यदि 18 घन्टा लोड सेडिङ अनि 6 घन्टा अथवा 7 घन्टा लोड सेडिङ गराएको छ भने 17 घन्टा प्रयोग गरे पनि महसुल लाग्दैन, कानुन सम्मत हो।
तर उद्यमीहरूले चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ प्रभावमा पारे अथवा भनौँ कुलमान विरुद्ध चाहिँ उनीहरू उठे भन्ने कुरा पनि छ नि त। त्यो कुरा चाहिँ अब
यो होइन, उद्योगीहरू सबै ठाउँ पुगे। तपाईँलाई म प्रसङ्ग भनौँ, जब लाल आयोग भयो, लाल आयोगको गठन भएपछि
जस्तो गिरीशचन्द्र लाल आयोगले दिएको प्रतिवेदन छ नि, जसमा चाहिँ अब 16 अर्ब रुपियाँ छुट दियो भन्ने पनि कुरा आइरहेको छ, यो वास्तवमा के हो?
होइन 16 अरब त यसो छ। मैले भने नि त 75देखि 77को कार्यकारिणी प्रमुख प्राधिकरणलाई थाहा छ उठ्दैन भन्ने कुरो, बिल किन इस्यु गर्नुभयो है। त्यसपछि 72को पनि गैर कानुन छ, लेखा समितिले सदर गरेको बिल उठ्दैन त अदालतले भनिदिइसक्यो, त्यो कसरी उठ्छ? ती सबै जोडेर 22 अरब भएको हो नि। त्यो नउठ्ने बिल त जति पठाइदिनु भयो। अब म भन्छु गिरीशचन्द्र लाल आएपछि मलाई व्यापारीले फोन गरेका हुन्, तपाईँ गएर लाल आयोगमा भनिदिनु पऱ्यो। मैले के भनेको थिएँ, म यहाँ खोलेँ अहिले, म जान्न, लाल आयोगले मलाई आधिकारिक चिठी काटेर बोलाउँछ र लाइभ मिडिया हुन्छ भने मात्रै बोल्छु भनेको थिएँ मैले। तर मलाई लाल आयोगले पनि बोलाएन, कसैले पनि बोलाएन। 3टा आयोग भए, क्याबिनेट भयो, लेखा समिति भयो, ती आयोग नै के के अध्ययन गरे थाहा छैन।
यहाँले आज जस्तो यहाँले आफै पनि भन्नुभयो मैले उद्योगीको पक्षमा बोलेँ नि त भन्नुभयो, कतै उद्योगीको पक्षमा बोल्नु भएको त होइन नि तपाईँले, जुन अब यति ठुलो राजस्व त अब हिनामिना हुने भयो नि त।
यसो हुन्छ, म यसरी बुझ्छु। म महसुल आयोग, म अहिले बोल्दाखेरि महसुल आयोगै सम्झेर बोलिरहेको छु, म पब्लिक हो। तर नियमनकारी निकाय भनेको यस्तो हो, पूर्व अध्यक्ष हो, यो नियमनकारी निकायको अध्यक्ष यस्तो हो।
पूर्व अध्यक्ष त हो नि त यहाँ, फेरि यहाँकै पालामा त्यो निर्णय भएको छ।
मलाई अमेरिकनले भनेको थियो यसरी बसेर, तँ यस्तो पदमा छस्, तैँले कसैको जस पाउँदैनस् भन्यो क्या। यो कहीँ पनि संसारमा यो नियमनकारीको जस हुँदैन। म अहिले व्यापारीको पक्षमा बोले जस्तो भएको छ, प्राधिकरण रिसाएर आयो होला, अब उठाउनुपर्छ भनेर मैले भनेको भए व्यापारी रिसाएर आएको थियो होला। म त जे छ कानुनले त्यही हो नि बोल्ने। अब म बोल्दा, अब त्यो महसुल आयोग बोल्दाखेरि त कसैको पक्षमा, अब म भन्छु प्राधिकरणलाई पैसा चाहियो, तपाईँ हाम्रो महसुल अहिले 11 रुपियाँ छ, प्राधिकरण बोर्डले 15 रुपियाँ तोकिदियो, उसको बोर्डले निर्णय गर्यो, नियमन निकायमा सदर गराएन, 6 महिनापछि बिल 15 रुपियाँको तपाईँ हामीमा पठायो, हामी तिर्ने कि नतिर्ने? इस्यु त त्यो हो नि, व्यापारी होस् ग्राहक हो। अब म अहिले भन्छु, अहिले 22 लाखलाई 20 युनिट फ्री भनेको छ नि, त्यसमा 20% मात्रै सत्य छ, 80% त्यसमा ढाँट छ। 22 अरबले फ्री पाउँदैनन्, म हेरिरहेको छु त्यहाँ 21 युनिटमा गएर बल्छी थापिया छ त्यहाँ। तपाईँले 20 युनिट फ्री भनेर जुन डङ्गा फिँजिएको छ नि जनतालाई 22 लाखलाई, त्यो त म त हाँसो उठ्छ। त्यो तपाईँको 20देखि 21 हुने बित्तिकै त्यो ग्राहकले कति तिर्छ तपाईँलाई थाहा छ? 116 रुपियाँ 50 पैसा तिर्छ। 20 भयो भने 30 रुपियाँ तिर्छ। एक युनिट बढी उसले प्रयोग गर्यो भने 116 रुपियाँ 50 पैसा तिर्छ। त्यस्तो सिस्टम हामीले 73मा हटाएको थियौँ। फेरि तल्लो ग्राहकमा राखेर अब डङ्गामा फिटाएको छ 22 लाखलाई फ्री, त्यो त 10% पनि सत्य छैन। त्यसमा अर्को बदमासी के हुन्छ, तपाईँको त्यो ग्राहक त ठगिन्छ, प्राधिकरणको त्यो वितरण संस्थाले बदमासी गर्ने ठाउँ हुन्छ त्यहाँ। तपाईँको 21 युनिट भएकोलाई 20 युनिट इन्ट्री गरिदियो, 86 रुपियाँ त उसको खल्टीमा जान्छ। मैले दोष ला होइन, मैले यो हुन सक्ने मात्रै बताएको। तपाईँको कसैको 21 युनिटको बिल छ गाउँघरमा, इन्ट्री गर्नेले 20 युनिट गरिदियो, उसको प्राधिकरणकोमा त 20मा 80 के 30 रुपियाँ मात्रै इन्ट्री हुन्छ।
यो जस्तो सरले त प्राधिकरण उच्च व्यवस्थापन बुझ्नु भएको छ, विद्युत प्राधिकरण चाहिँ अब विभिन्न खालको त्यहाँ आरोप प्रत्यारोप पनि लाग्छ प्राधिकरणको व्यवस्थापनभित्र पनि, त्यहाँ एउटा चाहिँ विद्युत प्राधिकरणको एकाधिकार छ, जुन माफियाकरण छ पनि भनिन्छ। त्यसो भने जब बाहिर आम नागरिकमा के छ भने कुलमान घिसिङले जुन लोड सेडिङको अन्त गरेर जुन अन्धकारलाई अन्त गर्नुभयो, उज्यालो दिनुभयो भनेर उहाँको चाहिँ पक्षमा नागरिकहरू देखिएको पनि छन्।
यसलाई उहाँले नगरेको होइन, म पनि प्रशंसा गर्छु। म नै आयोगमा अध्यक्ष थिएँ, उहाँले त्यो कार्तिकमा गएर डिस्प्याच के अरे सिउचटारमा गएर बसेर लोड सेडिङ हेरेर उहाँले मिहिनेत गर्नुभएको, त्यसमा त क्रेडिट दिनुपर्छ, उहाँले गर्नुभयो। अब के भयो भने उहाँ हाई हाई हुनुभयो लोड सेडिङ मुक्त गरेपछि। अब उहाँले यो कानुनमा टेकेर निर्णय नगरिदिएको हुनाले जनताले त उहाँलाई विश्वास गरेका हुन् नि। उहाँले त बकौता छ 22 अरब भनिदिनु भयो, हामी सबैले विश्वास गरेर हो कुलमानजी सत्य बोल्नुहुन्छ भन्नुभयो क्या, तर फ्याक्ट कानुनमा टेकेर उहाँले गरिदिनु भएन। विश्वासमा जनता पऱ्यो कि।
अर्को कुरा अनि प्राधिकरणको बक्यौताको विषयमा प्रधानमन्त्रीको तहमा यति ठुलो विवाद किन त? अहिले प्रचण्ड पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री ओली बिचको जुन टकराव देखिन्छ, संसदमा विभिन्न खालको चाहिँ कटाक्ष देखिएको छ होइन?
अब यो त कस्तो हुन्छ भने म आफैलाई पनि, म तपाईँलाई भने नि, म आफैलाई पनि मैले जब महसुल फिर्ता गरेँ भने नि 5 अरबको घोटाला भनेर त कान्ति के अरे अन्नपूर्ण पोस्टमा मेरो पनि नाम राखेर छापिया हो पुसमा, 72को पुसमा। यो के हुन्छ भने 22 अरब भनेपछि यो मान्छे 22 अरबमा दौडे के। फ्याक्ट त हाम्रो 73को महसुलको निर्णय के छ त्यो पढ्नु पर्यो, मागको निर्णय के छ त्यो पढ्न पर्यो, ती निर्णयमा के टेका छ त्यो हेरेर निर्णय गर्ने हो नि। 22 अरब 25 अरब 6 अरब भन्नेमा अरबको पछाडि दौडिने होइन नि।
जस्तो हिजो मात्र पनि प्रचण्डले 22 अर्ब रुपियाँ बक्यौता उठाउनलाई निर्णय गर्न, क्याबिनेटलाई निर्णय गर्न चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ उहाँले भन्नुभएको छ, एउटा चाहिँ भनौँ एउटा च्यालेन्ज गर्नुभएको छ।
अब 22 अरबको क्याबिनेटको निर्णय भयो भने अदालतले खारिज गरिदिइहाल्छ, त्यो ब्याक डेटमा गर्नु मिल्दैन। 22 अरब त उठ्दै उठ्दैन। म त देखिरहेको छु, म नै थिएँ त्यो, यी ड्राफ्ट गर्ने त म नै हो।
अनि उठाउने चाहिँ कति हो त उद्योगीहरूबाट?
त्यो त प्राधिकरणले दिनु पऱ्यो नि। उद्योगी र प्राधिकरण बिच लमसम बिल पठाउने होइन भन्छु म।
जस्तो अब यहाँले भन्नुभयो अघि यसमा बार्गेनिङको हुनसक्छ, अब त्यो लेनदेनको कुरा हुनसक्छ,
हरेक इन्डिभिजुअल लेनदेन त यस्तो छ, तपाईँको यहाँ प्राधिकरणमा लेनदेन हुन्छ कि म एउटा उदाहरण गर्छु।
आशंका त भेट्यो नि त।
तपाईँको सुरुमा जनतालाई लोड सेडिङ राखेर, लोड त लिमिट थियो, इन्डियाले पनि लिमिटमा चाहिँ बत्ती दिन्थ्यो। जनतालाई लोड सेडिङमा राखेर सम्भ्रान्तलाई डेडिकेटेड लिने दिने निर्णय गर्ने को हो? प्राधिकरण होइन। उसले सुरुमै महसुल बढी राखेर निर्णय दिएको हुन्थ्यो नि। उसले त लाइन वितरण गरेर, हाम्रा भनसुनमा लाइन वितरण गरेर अनि थेक्न नसकेर मात्रै महसुल निर्धारण गर्न आएको हो नि हो। त्यसो प्राधिकरण त त्यही बेला चुक्या हो नि। जनतालाई लोड सेडिङ राखेर बढी पैसा दिने भन्दैमा डेडिकेट दिनु मिल्छ? तपाईँ भन्नुहोस्, मिल्छ? झन् मैले भने नि 72को पुसमा यदि तत्काल लेखा समितिले डेडिकेटेड लाइन बन्द गर भनेको 3 घन्टा लाइन लोड सेडिङ कम हुन्थ्यो त्यस बेला। 75-85 मेगावाट त कन्टिन्यू सप्लाई लिइरहेको थियो नि। त्यसमा प्राधिकरणमा भनसुन चल्छ, यताउति चल्छ भन्ने कुरो त यी तथ्यले देखाइसकेको छ। अर्को भन्छु म, यदि 72देखि उठाउने हो भने 71देखि किन नउठाउने त? जुन बेलादेखि लोड सेड के अरे डेडिकेटेड ल्याएको थियो त्यही मितिदेखि तोकेर बिल किन इस्यु नगरेको त? आधिकारिक संस्थाको निर्णय चाहिँदैन भने, महसुल आयोगको निर्णय चाहिँदैन भने प्राधिकरणले त जुन दिनदेखि डेडिकेटेड लाइन दिएको थियो त्यही दिनदेखि बिल किन नपठाएको?
अब त्यो डेडिकेटेड लाइन नदिएको भए पनि उद्योगहरू बन्द हुन्थ्यो फेरि त्यतिखेर, भनौँ उद्योगहरू मतलब सुचारू हुन सक्दैन थियो, त्यो पनि समस्या थियो नि त।
पैसा चाहिएको छ भने त पठाउनु मिल्यो हो। यो सबै समस्या हो भने एउटा कुरो कुलमानजीले भन्नु पऱ्यो कि कार्तिकमा जुन 73 कार्तिकमा लोड सेडिङ मुक्त गर्नुभयो, के त्यो ट्रङ्क लाइनको लाइन नकाटिकन बन्द गर्नुभएको हो? ती 4 दिन त उहाँले काट्नु भएको छ त। त्यो बेला त उहाँले आकाशबाट ल्याएर कहीँबाट ल्याएर गर्नु, ट्रङ्क लाइनको त लाइन त सबै लोड सेडिङ काटेर नै दिनुभएको छ नि उहाँले। कतिलाई त सर्कुलर गर्नुभएको छ, त्यो विचार गर्नु पर्दैन। ठिक छ, महिनावारी उहाँले गरेन होला। ती कार्तिकको 4 दिन त ट्रङ्क लाइनको डेडिकेट त 22 घन्टा त म नभए पनि बुझ्न सक्छु कि त्यो बेला लाइन काटिएको छ त।
अब सर यसको निकास के त?
तपाईँ पत्याउनुहुन्छ त्यो बेला उद्योगको लाइन नकाटिकन लोड सेडिङ मुक्त भयो काठमाडौँमा?
जस्तो प्रधानमन्त्रीले अहिले उठाउनुहोस् 22 अर्ब रुपियाँ बकौता जति उठाउनुहोस् भन्नुभएको छ प्राधिकरणले।
अब कानुन विपरीत गएर जसले जे भन्ने पनि हुन्छ। मैले महसुल आयोगको पूर्व अध्यक्षको नाताले 22 अरब उठ्ने सम्भावना मैले देख्दिनँ, यदि कानुन बनाएर प्रहरी लाएर बलजबर्ती उठाए बाहेक।
यति धेरै तपाईँले सूचना जानकारीहरू सरसँग छ, पर्याप्त छ, यसको निकास के त सर? अब यो आम नागरिकले बुझ्ने गरी भन्नु अन्तिममा।
निकास भनेको 73 श्रावणदेखि वैशाख 75 वैशाखसम्मको विद्युतको महिनावारी बिल उद्योगीसँग बसेर त्यसपछि लोड सेडिङ भएको छ छैन हेरेर गऱ्यो भने त्यो 10 दिनमा सकिन्छ। त्यो
तर फेरि यति ठुलो बकौता गुम्न सक्ने सम्भावना छ, बकौता गुम्छ नि त राज्यले उठाउनु।
बकौता होइन, बकौता यसो छ नि, यो कुरो अहिले यहाँहरूले पनि बुझ्नु भएन। गैर कानुनी बिल तोकेर बकौता भन्न मिल्छ कि मिल्दैन? यो हो।
तर अब यो बकौता राजनीतिक एजेन्डा बनाएको छ सर यो त अब।
अब किन बनायो त? तपाईँको कानुनमा नभएको बिल पेस गरेर उठ्ने नउठ्ने बिल गएर बकौता भनेर हो। अब कुलमानजीले यदि कुलमान बाहेक जगत भुषालले मात्रै बकौता भने त मलाई थुनिसक्थ्यो ल, कुलमान हाई हाई हुने भएर कसैले छुन सकेन। गैर कानुनी बिल तपाईँलाई अहिले यहाँ पठाउनु मिल्छ त? गैर कानुनी बिल पठाएर अनि बकौता भन्दै हिँड्नु मिल्छ? अदालतले गैर कानुनी भनिसक्यो त, अझै पनि प्राधिकरण पुनरावेदन गएको छ, कुन नाकले जाने? त्यो त वर्गको दर हो, एउटा वर्गलाई दर कायम भएपछि सबै वर्गलाई लाग्छ। प्राधिकरण के भन्छ, यो शिवमलाई मात्रै लागु हुन्छ, अरूलाई हुँदैन। यो त गलत हो यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र धेरै महत्त्वपूर्ण सूचना जानकारी यहाँले दिनुभयो।
हस्, धन्यवाद। मैले पनि धेरै कुरा,
हामी आगामी दिनमा तपाईँको सूचना जानकारी लिएर यो विद्युत बकौता, महसुल बकौताको विषयमा भइरहेको यो अहिले संसददेखि सडकसम्म नागरिकले पनि प्रश्न उठाइरहेको अवस्था छ। यदि साँच्चै प्राधिकरणले उठाउनु पर्ने बकौता कति हो, किन उठाउन नसकेको 8-9 वर्षमा भन्ने पनि कुराहरू उठिरहेको छ र प्रधानमन्त्रीको तहमा अथवा राजनीतिक तहमा भएको विवादको निकास पनि हामी खोज्ने प्रयास गर्नेछौँ। तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद सर।
हस् धन्यवाद, मेरा पनि कुरा राख्न पाएँ। अब कतिलाई चोट पऱ्यो होला, यदि चोट परेछ भने भुलिदिनु होला होइन।
हस्, धन्यवाद। होइन, यहाँले वास्तविक सूचना ल्याउनु खोज्नु भएको छ, हामीले यहाँलाई प्रश्न पनि गऱ्यौँ। यो विषयलाई अझ आगामी कार्यक्रममा यो अझ के हो त 22 अर्ब 8 अर्ब, यो वास्तविक कुरा हामी खोतल्ने प्रयास गर्नेछौँ। तपाईँको महत्त्वपूर्ण सूचना र केही निर्णयहरू माइन्युटसहित यहाँले बोल्नु भएको छ, यसको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीसँग विद्युत महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष डाक्टर जगतकुमार भुषाल हुनुहुन्थ्यो। आजको लागि नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।